साथी हो, आज चाहिँ देवा देमा को घरमा ढिँडो बनाएर खान लागेका छौँ। यहाँनिर चाहिँ देमाले वाचिपा बनाउनु भएको छ।
कसलाई त्यसो भनेको?
यहाँनिर होइन भिडियो बनाएको देमा, आफै बोलेको देमा,
आफै भनेको? अनि अघि गोलमोल भन्दा सुनौ भन्नु थियो त।
अब फेरि सुन्छ नि।
कसले सुन्छ?
त्यति खान्छौ झोल?
हजुर काकी पनि आइपुग्नु भयो यहाँनिर, मेरो काकी।
लु यी झोल यहाँ त्यो भाँडै लानु बेसी भाँडै
अघि दिउँसो चाहिँ दुई घरले एकै घरमा
त्यो झोल यहाँ लाने
मङ्सिरेको प्रसादहरू खुवाउनु भएको थियो र यहाँनिर तरकारी उब्रेछ र यहाँ बाँड्नु लाउनु हुँदैछ। यहाँ हाम्रो देवाले आज चाहिँ देवा देमा को घरमा ढिँडो खान गइरहेको छु साथीहरू। यो चाहिँ गाउँघरको चुल्हा यस्तो दामी हुन्छ, देख्न सक्नुहुन्छ।
त्यति नै पुग्छ झोल।
यतातिर चाहिँ कोइला राख्नु भएको छ, कोइलाको चुल्हा चाहिँ यहाँ करा रहेको छ।
झोल त खाने धान कानेकोमा आइपुगेको ल्यायो नि त्यहाँसम्म रमेशले 3 पोका मैले बिउ त्यहाँसम्म बोकिदियो।
यो लगेर तताएर खाऊ न,
अनि त्यहाँदेखि ल्याएको।
देउरालाई दिनु खाओस्।
खुब भाइलाई माया गर्नुहुन्छ नि।
होइन त अनि
आमा पनि खाँदैन,
देवा
अहिले खानु सक्नेले खानु त पर्छ त।
माउ पनि खाँदैन क्या त।
म पनि खान्थेँ पहिला, आउने म बिसडी भने हुँदै त हो।
हाम्रो देवा अलिक सुन्नुहुन्न, अलिक साह्रो बोल्नुपर्ने हुन्छ।
अहिले पो सक्ने थिएन
यता देमाले त झन् सुन्नुहुन्छ, यता मेरो काकी, यता देवा।
म तताएर त्यो रुइयाँ सुइयाँहरू होला, त्यो रुइयाँ सुइयाँ चाहिँ सुँगुरलाई दिनु।
आज चाहिँ देवा देमा भतिजो ढिँडो खाने भयो। कोदोको, अर्ग्यानिक कोदोको, पहाडको
अलिक डह्रो कि कस्तो
गिलो गिलो देवा, दह्रो त खानु सकिँदैन।
गिल्लो गिल्लो?
हजुर
ए डह्रो ठिकै पार्ने।
ए
देमाको ढिँडो मस्काउने दामी छ। हुन्छ हुन्छ देमा हुन्छ।
अस्ति साग खाएको।
त्यहाँदेखि खानु भएको छैन देमा?
अह साह्रो रुचि हुँदैन। त्यो भात त यति खाएर
सबै डङ्गुर उब्रियो नि देमा, डङ्गुर उब्रियो भात
अच्छा डङ्गुर होइन, त्यति उम्रो
अलिअलि उब्रियो।
4 पाती 4 बाना पकाएको, पोहोर 5 पाती पकाएको।
चलाउनु पर्दैन यो देमा,
मान्छे पनि आएन नि त, तलको एउटा मात्रै आयो भन्छ, कसलाई पनि आएन।
मान्छे आएन।
निर्पाचनको काठमाडौँमा भाउजूले त्यसै लाउनु बित्तिकै केचेक केचेक भरेर पेचेक पेचेक मनै परेन, कराइले खाए।
देमा मिठो भएन।
खान्न भन्नु नि भन्दै थियो निर्मलाको आमा चाहिँ।
ए यहाँ पहाडमा चाहिँ देमाहरूले चाहिँ पहिला यो पिठोलाई उमाल्नु हुँदो रहेछ। हामी चाहिँ लगाउनु बित्तिकै मोलमाल गरिन्छ भने देमाले चाहिँ आफ्नै तरिकाले गर्नु हुँदो रहेछ। यहाँनिर पिठो लगाएपछि उमाल्नु हुँदो रहेछ, एकछिन उमाल्नु दिनु हुँदो रहेछ, त्यसपछि चाहिँ एकछिनमा मस्काउने होइन देमा। झन् हाम्रो देमाले चाहिँ अलिक कान सुन्नु हुँदो रहेछ र मात्रै, अर्को देवाले त पिटिकै सुन्नुहुन्न होइन देमा?
म पनि टाढोमा त्यो छिटो छिटो बोल्नु त भाकै बुझ्दिनँ,
हो, आफ्नो राई भाषा मात्रै भाका बुझ्नुहुन्छ होइन बोजू? ए देमा,
बुझ्छु नि सबैले राई भाषा, किन बुझ्दिनँ?
त्यही त, त्यो त छिटो छिटो बोल्दा पनि बुझ्नुहुन्छ नि त राई भाषा त
बुझ्दिनँ,
बुझ्नुहुन्न?
छिटो बोल्ने त
अनि यसरी उमाल्दाखेरि चाहिँ देमा अनि डल्लो पर्दैन हो र?
पर्दैन, अहिले मस्काउनु पर्छ नि।
ओहो, हामी त त्यो डल्लो पर्छ भनेर नि देमा त्यो पिठो हाल्नु बित्तिकै त्यो डल्लो नपरोस् भनेर चलाक चलाक गर्थ्यौँ,
अनि पेचेक पेचेक हुँदैन,
पेचेक पेचेक हुँदैन थियो। आज हेरौँ देमाले गर्नुभएको कस्तो हुँदो रहेछ। उहाँ चाहिँ मेरो बुढो मावली देमा हुनुहुन्छ। पानी कम भयो जस्तो छ देमा।
उनीहरूको खोर्सानी पनि लगेन त
कसले?
तिनीहरूको थुप्रो खोर्सानी छ, के लान्छ त हौ?
काकाले।
मिठो खाना खानु त्यति सजिलो कहाँ छ र साथीभाइ हो, यति गाह्रो पर्छ ढिँडो मस्काउनलाई।
यहाँ देवाले ढिँडो अघि देमाले मस्काइराख्नु भएको थियो भने अहिले देवाले मस्काइराख्नु भएको छ। गाह्रो छ हौ ढिँडो खानुलाई चाहिँ। मस्काइदिने छ भने त म जति पनि खान्छु ढिँडो, मस्काइदिने छैन भने त गाह्रो छ। अब देवासँग बिस्तारै बोलौँ भने सुन्नुहुन्न देवाले।
लु अब फेरि के निकाल्नु होला? ए खोइ ए
ढिँडो रेडी भयो, अब हामी खाना गइरहेका छौँ।
यो त अर्को यो चाहिँ पो तातो हुन्छ त,
यो पनि तातै छ, सिलेबरै नै हो।
यो त चिसो
यहाँ चाहिँ सुप, लोकल सुप कुखुराको।
यति पनि यता।
एउटा त पर टाउकोले लग है, त्यो लाँदै थियो।
देमाले यहाँ पस्किराख्नु भएको छ।
कति खान्छ पो अर्जुनले?
हो त्यति देमा।
अनि म खुरी एउटा पनि छैन त,
म कति म लोक त
एउटा मात्रै छ त।
दुईटा त हुनुपर्ने त।
ल साथीहरू, देवा र भतिजो यहाँनिर ढिँडो सुरु गर्यो। यो चाहिँ वाचिपा, यता चाहिँ सुप छ, चोक्टा पनि छ अलिअलि
त्यो सुपमा मिठो हुँदैन, त्यो तल्लोमा यस्तोमा पो खानुपर्छ त ढिँडो त तल्लो सुपमा।
अलिकति। यो तल्लो सुपमा आयो देमा। मलाई त फेरि ढिँडो निल्नु आउँदैन, चबाउनु पर्छ। तपाईँ पनि चबाउनु हुँदो रहेछ। चावा
चौवा चौवा बादु मायुङदो
यहाँ खै यस्तोमा झोल लगाउँदा राम्रो हुँदैन,
होइन, हिजो बोजूले सिटी हानेर बनाउनु भएको छ क्या।
खुट्टा पनि लगाउँदैन।
झोलवालाई
झोल ग्रेभीवाला देमा
लु भयो, म त
छ देमा, तपाईँ खानु।
खाऊ न, हामी त के खानु छ, अलिअलि पुग्छ।
पिरो,
पिरो दिएर पनि ढिँडी ढिँडी राखेको पनि हुन्छ त।
तपाईँहरू पिरो खानुहुन्न नि त। पहाडको गाउँघरमा त्यसरी नै बसेर खानुपर्ने हुन्छ, किचनमै चुलामै।
के त हो बुझे? फेरि हल्लामै खाएको ओत्लामै फुटो
धेरै गुलियो भएर
हो त। देवाको त फुटेन होला।
यो आन्द्रा भनेको कुनै चिजको पनि पाक्दैन जति भए पनि।
सिटी लाउनुपर्छ देवा।
धेरै चाहिँ दाँत भाँचिएर यता।
चिठी नै लाए पनि भाग्दैन है।
कुखुरा चाहिँ देवा कति वर्षको थियो?
एक वर्षको होला हौ त्यो ठुलो भएको चाहिँ।
एक वर्षको? छालै दह्रो, मासु नै दह्रो छ।
यो अहिले कति चाने त्यो इँटा? कुन चाने?
पिरो बिरेसी हाँसै निकालिदियो।
कतिवटा थियो? दुईवटा त मात्रै हो। के को लोभ त? भोलि बोल्दैन भरे।
ढिँडो खान्छस्?
खाँदैन यो भात ढिँडो खाने अझै। ल ढोक्रो, चामलको ढोक्रो थियो, ल्याउनु पर्छ ल। दुई माना तिन माना थियो कि त्यहाँ चामल ढोक्रो लगेर होला, मुसाले काट्छ। बोटको चाहिँ लिए चार पाती चार माना पाएको, दुई पाती दुई माना दिनु पऱ्यो, अछेता दिनुपर्ने कुटेर अछेता त पुग्छ होला। भोलि झोल खाऊ है।
मिठो देवा।
हो, योसँग पनि यस्तो मिल्छ ढिँडो ढिँडो हो।
रहेछ रहेछ। हजुर
आफ्नो आफ्नो तरिका। हिजो बोजूले त खुट्टा सुट्टा सबै लगाएर त कुकरमा पकायो।
हजुर
यो कुकरमा पकायो आन्द्रा यति पाक्दैन।
पाकेको चाहिँ होइन, के दिएको?
हटी।
ल भात खाएर हिजो ए अघि मान्छेको मुखीले गइगयो भरे आत्तिँदै आयो।
म चाहिँ सन्चो छैन क्या, खाना बुझ्नु आँटेन। नत्र भने ढिँडो त यस्तो कुखुराको मासु त निकै लुनाउँछु।
अब उमेर पनि गएको नि त देवा।
पेसाब लो भयो
अब त गर्नु पनि सकिन्छ, खानु पनि सकिँदैन। है त्यो पकाए खानु नि राख्नु त्यहाँ भन्छ भने खाने भए खाइहाल्छु नि त। छिटाएर लैजाऊ भनेन भने नासुन्छ।
चिचिलो
उनीहरू
भयो। ढिँडो लोभ मात्रै गरिन्छ कि बोजू? के देमा
ढिँडो रोग हुन्छ।
लोभ गरिन्छ कि खानु सकिँदैन क्या? खोर्सानी अति पिरो रहेछ, खाइन यो चाहिँ।
यति त छ, कति पनि छैन। किन राखिदिनु त? देउसे बाटो त
ल त ल।
कि त्यति छ।
राख्दिनु नि राख्दिनु।
झोल अलिक खाऊ है, म पनि खान्छु। पछि दाँत फुकालेपछि खुब झोलमा म पनि रसम भिजेको छ।
खाएपछि अलिक करन्ट लागेर यताउति गर्दैछु। उही त्यो बङ्गरा नहलेको बङ्गरा उखालेको त झनै मरे।
एकदम टेस्टी। यस्तो उयो तितेलाई त ग्रेभी बनाएर ढिँडो खानु पो मिठो हुँदो रहेछ त।
पल्क्यो।
पल्के नि, हिजो पनि पल्केको नि म, उहाँ माथि बोजूले बनाउनु भएको थियो। अझै राम्रो थियो त्यो खुट्टा पखेटा होइन, टाउकोहरू सबै सिठी हान भने झन् राम्रो हुँदो रहेछ। हिजो थाहा पाएको नि मैले, नत्र त्यस्तो मैले खाएको थिइनँ।
चिठी आफ्नो आफ्नो पाक्दैन होला भनेर
हिजो यस्तो दुई बोटुको खाएको वाचिपा मैले तिते।
सबै पठाए। तिते चाहिँ पठाउनु बिर्सिहालेँ भन्दै थियो अघि नै।
उहाँ मेरो देमाले बनाउनु भएको तिते एकदम मिठो थियो है। भिडियो बनाउनु मान्नु भएन देमाले। एकदम मिठो भयो देमा।
हो,
हो नि,